उपत्यकामा निषेधाज्ञा थपियो, अब थप कडाई गर्ने तयारी। वृद्ध भत्ता 5000 पुर्याउने तयारी। 146 सांसदको रिट, संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने माग। महान्यायाधिवक्ताको प्रश्न, संविधानमा भएको व्यवस्था अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो? बारामा जन्ती बोकेको बस दुर्घटना हुँदा 19 जना घाइते। संसद विघटनको पक्षमा उभिए माधव नेपाल पक्षका 23 सांसद। सामाजिक विषयवस्तुमा नयाँ टेलिसिरियल लेख्दै कुमार कट्टेल। महोत्तरीको सीमानाकामा झडप, एक प्रहरी र 8 व्यापारी घाइते। जेठ 12 गतेको चन्द्रग्रहण नेपालबाट नदेखिने। अध्यादेश मार्फत बजेट आउँछ प्रधानमन्त्री ओली। राष्ट्रपतिको अधिकारमाथि केही उजुरी लाग्दैन प्रधानमन्त्री ओली। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। विपक्षी गठबन्धनका 146 सांसदले संसद पुनर्स्थापना गर्न र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतले रिट दायर गरेका छन्। प्रधानमन्त्रीका लागि देउवासँग एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पेश गरेको दावीलाई अस्वीकार गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यरातमा सरकारको सिफारिसमा संसद विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेकी थिइन्। संसद विघटनलाई असंवैधानिक भनेको विपक्षी गठबन्धनका 146 सांसदले सोमबार रिट दायर गरेका हुन्। प्रष्ट बहुमतसहित दावी गरेका देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगर्नु असंवैधानिक भएको उनको दावी छ। संसदमा बहुमत देखाउन सकिँदैन भनेर वैकल्पिक सरकार गठनका लागि अनुरोध गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीमा दावी गर्न जाने हक नभएको उनीहरूको जिकिर छ। रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न माग गरिएको छ। साथै 149 सांसदको हस्ताक्षरसहित देउवाले गरेको दावी वैधानिक भएकाले प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिनुपर्ने रिट निवेदकहरूको माग छ। महान्यायाधिवक्ता रमेश बडालले संविधानमा भएको व्यवस्था जस्ताको तस्तै अध्यादेशमा आउँदा कसरी राष्ट्रघात भयो भनेर प्रश्न गरेका छन्। सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशबारे प्रश्न उठेपछि सोमबार पत्रकार सम्मेलन गरेका महान्यायाधिवक्ता बडालले संविधान कार्यान्वयनका लागि अध्यादेश ल्याएको बताए। तर केही पूर्व सांसदले समेत राष्ट्रघात भयो, फिजीकरण गर्न खोजियो भनेर विरोध गरेको भन्दै बडालले प्रश्न गरे। संविधानको धारा 11 भएको कुरा जस्तोको तस्तै अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो? उनले अघि संविधानमा जसले नागरिकता पाउँछ भनिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेको छ। त्यही व्यवस्था अध्यादेशबाट ल्याउँदा संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक एक अक्षर तलमाथि गरिएको छैन। नेपालमा जन्मेको आधारमा नागरिकता पाएका व्यक्तिको संख्या 1,90,726 जना रहेको र उनीहरूको सन्तानले अहिलेसम्म नागरिकता पाउन नसकेको बडालले बताए। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा भएको विधेयकमा विवाद भएकाले अहिले अध्यादेशमा त्यो विषय समावेश नगरेको उनले बताए। यो संविधानमा भएको व्यवस्था भन्दा दायाँ बायाँ गएको छैन, अदालतको अध्यादेश भन्दा दायाँ बायाँ गएको छैन, बडालले भने। आफ्नै घोषणा अनुसार चुनावी तथा कामचलाउका रूपमा परिणत सरकारले अध्यादेशबाट ल्याउने बजेटमा पनि विभिन्न भत्ता वृद्धि गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार आयोजित पत्रकार सम्मेलनमा गरेको टिप्पणी र अर्थ मन्त्रालयको गृह कार्य अनुसार वृद्ध भत्ता वृद्धि निश्चित जस्तै देखिएको छ। यसबाहेक स्वास्थ्यकर्मी तथा कर्मचारीको तलब भत्ताका विषयमा पनि दबाब छ। अर्थस्रोत भन्छ, स्वास्थ्यकर्मीको हकमा स्वाभाविक भए पनि अहिले सबै कर्मचारीको तलब भत्ता एकमुष्ट बढाउन कठिन छ। अर्थस्रोतका अनुसार वृद्ध भत्ताले मासिक पाउने भत्ता वृद्धि निश्चित जस्तै छ, किनभने प्रधानमन्त्री ओलीले पहिल्यै वृद्ध वृद्धाको भत्ता 3000 रुपैयाँबाट बढाएर 5000 पुर्याउने घोषणा गरिसकेका छन्।
संसदमा बजेट पेश भएको अवस्थामा अर्थ मन्त्रालयलाई यो प्रस्ताव लैजान सक्ने भए पनि चुनावी तथा कामचलाउ सरकारलाई भत्ता वृद्धि गर्न सक्ने अधिकार नभएको विज्ञहरूले बताएका छन्। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमानाकामा सशस्त्र प्रहरी र भारतीय व्यापारीको समूहबीच झडप भएको छ। झडपमा एकजना सशस्त्र प्रहरी र 8 जना भारतीय व्यापारी घाइते भएका छन्। बोर्डर आउटपोस्ट BOP मटिहानीका प्रहरी निरीक्षक बलराम गौतमका अनुसार गैराती करिब 8 बजे 50-60 जनाको भारतीय समूहले 2 नम्बर बोर्डरमा खटिएका प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। ढुङ्गामुढाबाट ड्युटीमा खटिएका सशस्त्र प्रहरी जवान विवेक ढकालको टाउको फुटेको छ। सो समूहले कोरोना परीक्षणका लागि बनाइएका सहायता कक्ष समेत तोडफोड गरिदिएको प्रहरीले जनाएको छ। स्थानीयले भारततर्फबाट एक हुल मानिस आएर सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा गरेको बताएका छन्। यता भारतीय व्यापारीहरूले भने सशस्त्र प्रहरीका जवानहरूले सरसामान सीमा कटाए बापतको पैसा माग्न खोजेको र नदिँदा कुटपिट गरेको बताएका छन्। सशस्त्र प्रहरीको कुटाइबाट 8 भारतीय व्यापारी घाइते भएको उनीहरूको भनाइ छ। हास्य कलाकार कुमार कट्टेलले नयाँ टेलिसिरियलको कथा लेखनमा लागेका छन्। सखीगोनी भन्दा फरक विषयवस्तुमा पनि टेलिसिरियल बनाउने सोच अनुसार आफू कथा लेखनमा लागिरहेको कुमारले जानकारी दिए। कमेडी भन्दा फरक विधिमा सामाजिक विषयवस्तुमा पनि टेलिसिरियल बनाउने सोच हो कुमारले भने। अहिले त्यसको कथामा दृश्य अनुसार लेखनको काम गरिरहेको छु। अवस्था सामान्य भएपछि उक्त टेलिसिरियल निर्माण सुरु गर्ने कुमारले बताए। नयाँ टेलिसिरियलमा सखी गोनीकै टिम हुने कि नयाँ हुने भन्ने बारे सरसल्लाह भने भइन सकेको उनले बताए। अहिले म आफू मात्र लागेर कथा लेखिरहेको छु, टिमसँग सरसल्लाह हुन बाँकी नै छ कुमारले भने। सखी गोनीबाट केही कलाकार, बाहिरबाट केही कलाकार हुनुहुन्छ होला, अन्य कुरा कथाको काम सकिसकेपछि तय हुन्छ। सखी गोनी टिमले चलचित्र निर्माणको तयारी गरेको पनि लामै भयो। चलचित्रको नाम समेत तय भएको थियो। यद्यपि चलचित्र निर्माणको काम अहिलेसम्म अगाडि बढ्न सकेको छैन। कुमार अब चलचित्रको कामलाई पनि अगाडि बढाउने बताउँछन्। अहिले आफू नयाँ टेलिसिरियलसँगै चलचित्रको कथामा पनि लागि परेको उनले बताए।